यो देशको एउटा चाहिँ सरकारी कागजातहरूको अभिलेखालय पनि हो र यसले देश बर्बाद हुन्छ भन्ने नसोचेको एउटा विद्रोही अज्ञान मानिसले पनि लगाएको एउटा केही पक्ष केही मानिस त्यस्ता डेफिनेटली थिए। अहिले पछि आएका भिडियोले त्यस्तो देखाउँछ। नेपाललाई कमजोर बनाउनका लागि निकै लामो समयदेखि सक्रिय रूपमा खेलिराखेका छन्। त्यो कुरो अब हो कि होइन भनेर बोलिरहनु परेन, सबैले स्वीकार गरिसकेको कुरो यो छ। त यो शक्तिले नेपाललाई कमजोर बनाउनका लागि उसका भौतिक संरचनाहरू ध्वस्त बनाउने लगायत त्यो भौतिक संरचना ध्वस्त गराएर त्यसको एउटा गौरव ध्वस्त बनाइसकेपछि नेपालीहरूमा एउटा ठुलो निराशा र एउटा यस्तो मनोविज्ञान कि हामी त अत्यन्तै कमजोर रहेछौँ, नसकिने रहेछ भनेर उसलाई गलाउने कुरा क्या गर्ने एउटा योजनाबद्ध मनोवैज्ञानिक खेल खेल्नेहरू पनि यसमा थिए। अर्को एउटा कुरा के पनि थियो भनेर भन्दाखेरि विध्वंस मचाएर अझै यो आन्दोलनलाई ध्वस्त बनाएर एउटा मनोबल पूर्ण रूपमा देशभक्त नागरिकहरू यो सुरक्षा निकायहरूको देश एउटा जुन एउटा मनोभावना हो, एउटा मनोबल हो, त्यसलाई कम्प्लिटली गिराएपछि कैयौँ यो हिजोका शासकहरूलाई हत्या गर्न सकिन्छ यो लिबियामा जस्तो भन्ने खालको एउटा जासुसी षड्यन्त्र पनि यसमा हुन सक्छ। यो तिनटै चिज संलग्न छ। कानुनी प्रक्रिया र चिनिएका अभियुक्तहरूको विरुद्धमा उनीहरूले गरेको अपराध कस्तो हो, कुन तहको अपराध हो र उनीहरूलाई कस्तो सजाय गर्नुपर्छ र दण्ड मुक्ति उन्मुक्तिबाट राज्यलाई बाहिर ल्याउन के गर्नुपर्छ भन्ने कुरामा औपचारिक अनुसन्धानको कुरामा त यो आयोगले काम गरिराखेको छ, गर्दैछ, धेरै कुराहरू सोधीखोजी पनि गर्दैछ। तर यो आयोग भनेको प्राविधिक आयोग होइन। यो सिंहदरबार, राष्ट्रपति कार्यालय र सर्वोच्च अदालतमा जुन आगो लगाइएको छ, यो आगो लगाइएको कुराको लागि त तिनवटा विज्ञता भएको एउटा आयोग गठन हुनुपर्थ्यो। एउटा यो विधि विज्ञानमा चुस्त दुरुस्त नलेज भएका विज्ञहरू त्यसमा हुनुपर्थ्यो। दोस्रो कुरो केमिस्टहरू कस्ता खालका केमिकल्सहरू प्रयोग गर्यो भने कस्तो खालको अवस्था हुन्छ वा कस्तो खालको आगजनी हुन्छ भन्ने जान्ने मान्छेहरू हुनुपर्थ्यो। र तेस्रो कुरो यो अलिकति कस्तो खालको मान्छे भन्दाखेरि जियोपोलिटिक्सभित्र राम्रो नलेज भएको र संसारमा विभिन्न निकायहरूले गर्ने जुन षड्यन्त्रहरू हुन्छन् त्यो षड्यन्त्रको बारेमा जानकारी भएको व्यक्ति तिनजनाको एउटा कमिटी गठन गरेको भए किन, कसरी, कहिले, कुन समयमा, कुन पद्धतिबाट भन्ने कुरो सटिक रूपमा आउँदाखेरि देशलाई भोलि कसरी जोगाउने हो भन्ने कुराको एउटा स्पष्ट खाका बनाउन सकिन्थ्यो र त्यस्ता व्यक्ति को हुन सक्छन् भनेर अनुसन्धानलाई साँगुरो बनाएर त्यस्ता व्यक्तिमा पुग्न पनि सकिन्थ्यो। त्यसकारण यहाँनिर कमजोरी भयो। नागरिक समाजलाई साथमा वा विश्वासमा लिएर अनुसन्धान गर्ने कुरामा कमजोरी देखिएको छ। उहाँहरूले दैनिक गरिराखेको प्रशासनिक काममा उहाँहरूको संलग्नतामा उहाँहरूको सफलतै देखिएको छ। तर उहाँहरूको कार्ययोजना के हो र उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ र उहाँहरूलाई तोकिएको समयभित्र अनुसन्धान कम्प्लिट गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने बारेमा सार्वजनिक आम नागरिकलाई जुन सुसूचित गर्नुपर्ने कुरा हो, नागरिकहरूले सुसूचित हुन पाएको स्थिति छैन। र अलिकति काठमाडौँबाट बाहिर जाने बित्तिकै यो आयोगको बारेमा पढे लेखेका शिक्षित मान्छेहरूसम्मलाई धेरै कुरो जानकारी छैन। त्यसले गर्दाखेरि उहाँहरूले एउटा असल र एउटा सक्रिय प्रवक्ता राख्ने, हरेक दिन सूचना जारी गर्ने र उहाँहरूले अहिलेसम्म गरेका सम्पादन गरेका कार्यहरूको विवरण दिने एउटा चुस्त प्रवक्ता सहितको सूचना कार्यालय क्रिएट नगरेको हुनाले उहाँहरू कतै अल्मलिनु त भएको छैन भन्ने प्रश्न छ। हामीले स्पष्ट हुनुपर्छ। पहिलो कुरो, यो जति बहस गरिराखेका छौँ हामी यो देशलाई अहिलेको यो एउटा वितण्डापूर्ण अवस्थाबाट निकास दिएर राज्यको सुरक्षा र नागरिकको एउटा सार्वभौम जुन अवस्था हो त्यसलाई संरक्षण गर्नका लागि गरिरहेछौँ कि छैनौँ भन्ने कुरामा हरेक व्यक्ति, म, हामी सबैले सचेत हुनुपर्छ। कहिले कहिले सत्य त हुन सक्छ, तर त्यो सत्य पनि आफैमा एउटा गम्भीर कुरो हुनसक्छ। कहिले कहिले म भनौँला यो कुरो त सत्य हो नि, तर त्यो सत्य नै विघटनको अर्को वातावरण बन्न सक्छ। जस्तो त्यहाँ उहाँहरूले बोलेको वार्ता उहाँहरूको फोरेन्सिक टेस्ट भएको छैन र म जतिको विज्ञ मान्छेले, म जतिको एउटा यही विषयको विज्ञले फटाफट उहाँहरूले गल्ती गरेछ भन्ने निष्कर्षमा पुग्नु हुँदैन। म एउटा कुरा के राख्छु भन्दाखेरि के यो भिडियो जो दुर्गा प्रसाईले प्रयोग गरे यसको सत्यता छ भन्ने बारेमा सरकारले आफै अगाडि आएर यसको टेस्ट गर्नु पर्यो। पहिला त्यो टेस्ट गर्ने कुरामा उहाँहरूले तदारुकताका साथ अगाडि आउनुपर्छ एउटा कुरा। त्यो टेस्ट गर्दाखेरि उहाँहरूले यो जुन बोलेको शब्दहरू र वाक्यहरू वा भाषा यदि मिल्यो भने पनि त्यो भाषाकै आधारमा उहाँहरू षड्यन्त्रकारी हो भनेर भन्न सक्ने स्थिति त्यहाँनिर छैन। उडेको कुरो, आएको कुरो, ज्या लागेको कुरो छ। उहाँहरू यसले यति मात्र स्थापित गर्छ उहाँहरू एक ठाउँमा हुनुहुन्छ। यदि त्यो बोली उहाँहरूको एकै ठाउँमा भएको हो भने, तर यहाँ त के पनि गर्दा रहेछन् भन्दाखेरि एउटाले एउटा बोलेको अलिकति यताबाट जोडिदियो अनि अर्काले अर्कातिर बोलेको एक ठाउँमा लाग्यो। तपाईँलाई थाहा छ नि, केही महिना अगाडि हरि उप्रेती र किशोर विष्टले त्यो रामेश्वर थापाकोमा आनन्द मोहन भट्टराई समेत मिलेर ठुलो भ्रष्टाचारको कुरा र चोलेन्द्र समेतलाई जोडेर एउटा बनाएको। यो अहिले त यो के एआई भन्छन्, यो के को दशा हो होइन, यस्तोले पनि बनाउन सक्दो रहेछ। त्यसकारण अहिले म आम नागरिकलाई एकैचोटि निष्कर्षमा नपुग्नका लागि अनुरोध गर्छु।
अनुरोध गर्नुहुन्छ। अब यो सँगै जोडिएर
यसलाई एक अलिकति थपौँ। म के भन्छु भन्दाखेरि तर यो कुरामा सरकारले तत्काल यसको बारेमा अनुसन्धान गरेर अगाडि ल्याओस्। अनि यदि उहाँहरूले बोलेकै हो भने पनि त्यसले नै षड्यन्त्र हो कि होइन भन्ने कुरा चाहिँ आफैमा पुष्टि गर्दैन। तर एउटा कुरो यसले अगाडि के ल्याउँछ भन्दाखेरि काहीँ न काहीँ राज्य व्यवस्था 24 गते एउटा वितण्डापूर्ण अवस्थामा पुग्दाखेरि अरू कोही मानिसहरू काहीँ न काहीँ यो षड्यन्त्रमा खेल खेल्ने मान्छेहरू चाहिँ थिए। कतै उहाँहरूले त्यति बेला हामीहरू जस्ता मान्छेहरूलाई पनि प्रभावित त गरिरहेका थिएनन् भन्ने खालको कुराको अनुसन्धान गर्नुपर्ने आवश्यकता अब आयो। त्यो अनुसन्धानपछि हामीले हेरौँला। र म बौद्धिकहरूलाई के अनुरोध गर्छु भने जो जो फरेन्सिकका एक्सपर्ट्सहरू हुनुहुन्छ, तपाईँहरू जो हुनुहुन्छ, तपाईँहरू आफैले पनि अगाडि आएर भोलिन्टियर गरेर यसको सत्यता पुष्टि गर्ने र देशलाई जोगाउनका लागि तपाईँहरूको भूमिका हुनुपर्ने अवस्था चाहिँ मैले देखेको छु। स्टन्टहरू हुन् भन्ने मलाई लाग्छ। एउटा कुरा के अनुमान गर्न सकिन्छ भन्दाखेरि राष्ट्रिय परिचय पत्रको विरुद्धमा अदालतमा मुद्दा परेको छ अनि त्यो आवश्यक छैन भन्ने बारेमा हामीले समेत बहस गरेका छौँ। र हामी लगायत धेरै मान्छेलाई एउटा शङ्का के छ भने यो राष्ट्रिय परिचय पत्र आवश्यक त थिएन, हाम्रो नागरिकता छँदैछ। त्यो नागरिकताको प्रमाणपत्रलाई स्ट्यान्डर्ड गर्ने, त्यसलाई डिजिटल गर्ने अनि त्यसलाई चाहिँ के भन्दाखेरि हाम्रो नागरिकताको सूचनाहरूलाई चोर्न नपाउने गरी आर्काइभ्सहरू तयार गर्ने खालको कुरा गर्दा हुन्थ्यो। यो आफैमा के भने एकातिर यो कार्ड छाप्ने कमिसनका लागि पनि यो खेल भएको छ, अर्कोतिर कोही न कोही हामी सबैका सूचनाहरू प्राप्त गर्नका लागि पनि सक्रिय हुन सक्छ भनेर अदालतमा समेत परेको मुद्दाको कुरामा यो राष्ट्रले अगाडि हिजो शासन गर्ने व्यक्तिहरूले नै यो गल्ती गरेका छ भन्ने कुरा त स्पष्ट छ। अब हामीले यो कुरो कहाँनिरबाट हेर्नुपर्छ भन्दाखेरि केही दिन अगाडि निर्वाचन आयोगले एउटा सूचना निकाल्यो, जो जो व्यक्तिहरू उमेर पुगेका छन् उहाँहरूले फार्म भर्नुहोस् नामावलीको लागि। अब यो एकदम छोटो टाइम भएको हुनाले राष्ट्रिय परिचय पत्र जुन निकाय छ त्यहाँका डाटाहरू स्वयं उसले चाहिँ निर्वाचन आयोगलाई पनि एक्सेस गर्न सक्ने र त्यहाँबाट तानेर चाहिँ उमेर पुगेका व्यक्तिहरूको त्यो नामावली चाहिँ कायम गर्न सक्ने भन्ने कुरा पनि आएपछि त्योसँग जोडिएर खास गरी यो जुन अहिले राष्ट्रिय परिचय पत्रमाथिको आक्रमण हो, यो चाहिँ एउटा कुरा स्पष्ट के हो भने निर्वाचन हुन नदिने योजना हो। अहिलेको जुन समग्र राज्यको एउटा जटिल अवस्थामा यसलाई हामीले धेरै अचम्मको र ठुलो कुरो मानेर सोच्नु आवश्यक छैन भन्छु म, किनभने हरेक असल मान्छे उद्वेलित भइरहेछ र उसलाई अरू राजनैतिक पार्टीहरूले आफूमा समाहित गर्दैनन्, समाहित गरे पनि उनीहरूमाथि नागरिकको अविश्वास पैदा भइरहेछ। अनि उनीहरूले ती राजनैतिक पार्टीभित्र यो देशलाई बनाउन सक्ने खालको क्षमता भएका युवा शक्ति, युवा व्यक्तिहरू बाहिर ननिक्लिएको अवस्था उनीहरूले देखिरहेछन्। यसले गर्दाखेरि उनीहरूले अब एउटा नयाँ शक्ति बनाउनु पर्ने अवस्था त देखे। त्यसले गर्दाखेरि धेरै असल मान्छेहरूका साना साना झुन्डहरू पनि दल दर्ता गर्न पुगेका छन्। अनि यो दल दर्ता गरेर केही अवसरवादी मान्छेहरूले पनि यो दल दर्ता गरिसकेपछि त्यो पनि एउटा महत्त्वपूर्ण कुरो हुँदो रहेछ क्या। कुनै एउटा दल फुट्न लाग्यो नि, त्यो फुट्ने बेला उसलाई चाहिँ अर्को पार्टी चाहिँदो रहेछ, उसलाई 6 लाख दियो भने त उसले त्यो पार्टी दिँदो रहेछ, त्यो पनि कमाइ धन्दा पनि रहेछ एउटा, यो पनि छ। तर अहिले एउटा चाहिँ के हो भन्दाखेरि मूल रूपमा यो धेरै पार्टीहरू दर्ताको प्रक्रियामा जाने कुरा चाहिँ आम नागरिकको अहिले गठन भएका शक्ति र दलहरूमाथिको अविश्वास हो। त्यो अविश्वास दुई तरिकाले झन् बढी बढ्यो अहिले। एक, हिजो मारामार गर्नेहरू सबै एक ठाउँमा भेला भएर ताकत बन्न खोज्ने, अनि हिजो मारामार गरेर आएकाहरू फुटेर अर्कै शक्ति बन्ने, अनि पदप्रति अत्यन्त लोलुप्त मान्छेहरू, पदप्रति एकदमै के भन्दाखेरि गम्भीर रूपमा पद खोजेर हिँड्ने मान्छेहरू पनि रहेछन्। ती मान्छेहरूको चाहिँ के रहेछ भनेर भन्दाखेरि जस्तो उदाहरणको लागि हिजो अस्तिसम्म एमालेमा भएको सन्तोष परियार रासोपामा होइन एमालेमा पहिला यहाँ हामी मिटिङ बसिरहन्थ्यौँ, अब हामी भेटघाट भइरहन्थ्यौँ, हामी त सक्रिय कार्यकर्ता थियौँ न।
रासोपामा पहिला एमाले।
उहाँले त्यति बेला हामीलाई कहिले कहिले एजुकेटै गर्न खोज्नुहुन्थ्यो। अब त्यहाँबाट उहाँ रासोपामा जानुभयो। अब रासोपा टिकेन र बिग्रियो भने त त्यसमा उहाँको पनि दोष होला नि त। अब उहाँ हिजो यो वामपन्थी राजनीतिले काम गर्दैन, विकल्प चाहिन्छ भनेर गएको मान्छे फेरि आज जनार्दन पनि आउने अरे, सुदन किराँती लगायत बाबुराम भट्टराईकोमा पुग्नुभयो। यो कसले कसलाई कहाँ नचाहिराखेको स्थिति छ भन्दाखेरि यो खालको एउटा पद लोलुपता पनि देखिएको छ। र अघि यहाँले भन्नुभएको जुन धेरै पार्टी गठन भएको छ नि, त्यो एउटा पार्टीमा बसेर अरू थुप्रै केही सामान्य मान्छे राख्यो, चारजना चाहिँ यसो राजनीतिमा इन्ट्रेस्टेड र अलिअलि छवि भएको मान्छे त्यहाँ बस्यो भने त भोलि अर्को एउटा ठुलो पार्टीमा मिसिँदाखेरि त उपाध्यक्ष सदस्य पाउँदो रहेछ, अनि मन्त्री नै पाउँदो रहेछ नि त त्यति बेला। यो च्याखे हो एउटा कुरा, यो पनि हो। तर अर्को एउटा कुरा के पनि देखिराखिएको छ भनेर भन्दाखेरि कुनै न कुनै रूपमा देशमा राजनीतिक हस्तक्षेप गर्नु अब आवश्यक छ। अहिले मानिसहरू जोडिएका नहोलान्, अहिले मान्छेहरू सङ्गठित नभएका होलान्, तर एउटा सङ्गठित हुने प्रक्रियामा एउटा प्लेटफर्म चाहिन्छ भनेर सचेत मान्छेहरूले पनि दर्ता गरिराखेका छन्। यो अवस्था यो हो। म यसलाई त्यति धेरै महत्त्वपूर्ण मानिरहेको छैन। एउटा चाहिँ के भन्दाखेरि उद्विकास भइराखेको जुन एउटा राजनीतिक प्रणाली हो, यो इभल्भ भइराखेको ठाउँमा यस्ता अनेक मान्छेका प्रवृत्तिहरू आउँदै, मिसिँदै, जोडिँदै, थिग्रिँदै अनि त्यसपछि डिभाइड हुँदै एउटा अगाडि बढ्ने प्रक्रियाहरू एउटा निश्चित समयमा त्यो साइज लिन्छ, त्यसले आकार लिन्छ। मैले एकदम प्रष्ट भनेको छु र मैले प्रधानमन्त्रीसँग भेट्दाखेरि उहाँलाई मैले पटक पटक प्रश्न गरेँ, चुनाव हुन्छ, गर्न सकिन्छ, सुरक्षा लगायतका कुराहरू, आर्थिक सहयोगका कुराहरू इत्यादि भन्दाखेरि उहाँले पटक पटक भन्नुभयो चुनाव गर्न सकिन्छ, गर्नुपर्छ र चुनाव गर्ने अठोट रहेछ भनेर मैले ठानेर आएँ। म मन्त्रीहरूसँग पनि यसरी नै कुरा गरिरहेको छु, सञ्चार मन्त्रीसँग पनि कुरा गरेँ, गृहमन्त्रीसँग पनि कुरा गरेँ, प्रधानमन्त्रीसँग मैले कुरा गर्दा चुनाव गर्नुपर्छ भन्ने अठोट देखेँ र उहाँले मलाई पटक पटक के भन्नुभयो भन्दाखेरि तपाईँहरू सबैले चुनाव गर्नका लागि प्रेसर बिल्ड पनि गर्नु पर्यो भन्ने खालको कुरा गर्नुभयो। म सहयोग गर्छु भनेरै म आएको हो। त्यस दिन मन्त्रीहरूसँग कुरा गर्दाखेरि पनि चुनाव गर्न सक्ने वातावरण बनाउँदैछौँ र गर्नुपर्छ भन्ने उहाँहरूको मान्यता देखिन्छ। मैले अस्ति पनि केही मिडिया साथीहरूसँग कुरा गर्दाखेरि राजनैतिक पार्टीहरूलाई अलिकति मैले उहाँहरूलाई आलोचना गरेँ, के भन्दा चुनाव चाहिएर चुनाव लड्ने त तपाईँहरू होला नि, एक्ला एक्लै जित्न सकिँदैन भने मिल्नुहोस् न, गठबन्धन त पहिल्यैदेखि बनाएर आउने भएको छ। नयाँ शक्ति र अहिलेको नयाँ युग र पुरानो युगको बिचमा प्रतिस्पर्धा गर्नुहोस् न, के आपत्ति छ? होइन भने तपाईँहरू निर्वाचनको वातावरण बनाउनुहोस्, तपाईँहरू गाउँ गाउँमा जिल्ला जिल्लामा गएर निर्वाचनको प्रचार प्रसार थाल्नुहोस्, निर्वाचन आयोगमा आफूले गर्ने काम सिद्ध्याउनुहोस्, जे जे गर्नुपर्ने हो गर्नुहोस् र प्रधानमन्त्रीकोमा ठुल्ठुला नेताहरूलाई तपाईहरूको बिचमा अलिकति इगो छ भने तपाईहरू तोक्नुहोस् न, निर्वाचन प्रधानमन्त्रीसँग कुरा गर्ने मान्छे को हो भनेर कुरा गर्नुहोस् र सहयोग बनाउनुहोस्। मैले अघि नै भने यो खालको सरकारसँग वातावरण नबनाएर तपाईहरूका घमण्डले देश अप्ठ्यारो स्थितिमा गयो भने यो देशले तपाईहरूलाई बाँकी राख्ने छैन इतिहासमा। अब यो देशै बर्बाद भए पनि तपाईहरूको इतिहास दुनियाँले लेख्नेछ, तपाईहरू देशघाती मान्छे हो भनेर। त्यसैले उहाँहरूको जिम्मेवारी अहिले निर्वाचनको यो अवस्था चाहिँ राजनैतिक पार्टीको दोधारेपन र खेलले गर्दा भइरहेछ। म यी दुवै देशका राजनैतिक व्यक्तिहरू, राजनैतिक पार्टीका नेताहरूसँग मेरो कुराकानी सम्पर्क छैन, तर मैले चीनका विज्ञहरू, थिङ्क ट्याङ्क, प्राध्यापक र नागरिक समाजका प्रतिनिधि र भारतमा पनि मैले थुप्रै प्राध्यापकहरू, त्यहाँका चाहिँ राजनैतिक पार्टीसँग नजिक रहेका सल्लाहकारहरूसँग कुरा गर्दा दुईटै देश निर्वाचन भएर देश सकुशल अगाडि बढोस् भन्ने चाहन्छन्। र पहिलोचोटि इतिहासमा एउटा कुरो के देखिएको छ भन्दाखेरि भारत र चीन दुवै एकै ठाउँमा उभिएर नेपाललाई अप्ठ्यारो पार्नु हुँदैन भन्ने ठाउँमा पुगेका छन्। मैले बुझेको कुरो यो हो। न चीन र भारत एकअर्कामा प्रतिस्पर्धा गर्न चाहन्छन् यहाँ, न उनीहरू एकअर्कालाई विस्थापित गर्न चाहन्छन्। अहिले दुवैले के महसुस गरिरहेछन् भने हामी दुवैवटा देशको सुरक्षालाई पनि असर पर्ने गरी यो सङ्गठित शक्ति हो, कुनै विदेशी शक्ति हो, कुनै देश हो वा कसले गरेको हो, त्यो कुरो खोट्याउनुपर्छ र यो देशलाई कमजोर बनाएर भारत र चीनको जुन सुरक्षा कमजोर पार्ने प्रयत्न भएको छ, यो दुइटैमा हामीले यसलाई सही ढङ्ग र समान रूपबाट बुझेनौँ भने हामी दुवै पीडित हुन्छौँ। त्यसकारण चाहिँ उनीहरूको वार्ता भएर यस्तो होइन कि परिस्थितिले उनीहरूलाई एउटै विश्लेषणमा पुर्याएको अवस्थामा उनीहरू दुइटैको भनाइ के छ भने नेपालमा चाहिँ चिनिया साथीहरू पनि चुनाव भएर अगाडि जानुपर्छ भन्ने उनीहरूको मान्यता छ। तपाईँले पत्रकारहरूले बुझ्नुहोस्, खोज्नुहोस् र अलिकति विवरण ल्याउनुहोस् न बाहिर। सिन्धुपाल्चोक, रामेछाप, रसुवा, नुवाकोट, मकवानपुर, धादिङका कुनै पनि जग्गा अब त्यहाँका जनतासँग छैन। यी यहाँका केही व्यापारीहरू ले किनिसकेका छन् र धनी पूर्जा उनीहरूका नाममा छ, तर उनीहरू ती मान्छेहरूलाई निकाल्न चाहँदैन। त उनी के भन्छन्, जग्गा उनीहरूले ल्याएछ, ब्याङ्क स्याङ्कमा राख्दै पनि गर्लान्, त्यो जग्गा कमाउने घर बस्न उनीहरूलाई दिएछ, उनीहरू निकाल्दैनन्। यसको पछाडिको उद्देश्य के हो भने नेपालमा अब सेटेलाइटबाट पनि स्क्यानिङ गरेर मिनरल्सहरूको पोटेन्सियलिटी र सर्वे गर्न एकदम सम्भव भइसकेको छ र केही विदेशीहरूको छत्रछायामा हुर्किएका राष्ट्रघाती व्यापारीहरू, राष्ट्रघाती उद्योगपतिहरू अनि त्यसपछि विदेशी एजेन्सीहरू नेपालका देशभक्त उद्यमीहरू, देशभक्त लगानीकर्ताहरूलाई समाप्त गर्दै नेपालको खानी क्याप्चर गर्न अहिलेदेखि जग्गा उनीहरूका हातमा सार्ने काम भइरहेछ। त्यसकारण यहाँ पत्रकारहरू, यहाँहरू र अन्यहरूको एउटा कुरा कहाँनिर अलिकति म यो विरोधाभासपूर्ण देखिन्छ भने देशमा एउटा मात्रै शक्तिले खेलिरहेको भए पो कसले खेल्यो भनेर जवाब दिने, समग्र रूपमा अनेक शक्तिले खेलेको छ। त्यसकारण हामीले कसले खेल्यो भन्नुभन्दा पनि हाम्रो देशभक्तहरूको बाटो के हो भनेर चाहिँ पत्ता लगाउनुपर्छ क्या।